2072 साल वैशाख 12 गते गएको भूकम्प अनि असोजपछिको 5 महिने नाकाबन्दीले वर्षभरि नै सुनसान बनेको मकवानपुर क्षेत्रमा 2073 साल लागेसँगै पर्यटक आवागमनमा सुधार आएको छ। पर्यटकको सुविधाका लागि व्यवसायीले पनि भूकम्पबाट क्षति पुगेका संरचनाको पुनर्निर्माण र मर्मत सम्भार गरेका छन्।
अब यो भूकम्प पछिको चाहिँ नाकाबन्दी भनौँ 6-7 महिना जति, त्यसपछिको जुन सिचुएसनमा चाहिँ अलिकति बढेको छ। अहिले चाहिँ अलि राम्रो पिकअप भनौँ न बढ्दै गएको छ र नेपालीदेखि लिएर तराईको उसमा एक त गर्मी छल्नलाई र अनि पोल्युसन उसबाट चाहिँ काठमाडौँबाट पोल्युसनको उसको लागि अलिकति त्यही अनुसारको सिचुएसन भएर चाहिँ आइरहनु भएको छ।
बोटिङ, साइक्लिङ, पदयात्रा, प्रकृति र धार्मिक सम्प्रदायको अवलोकनका साथै गर्मी छल्न चाहने पर्यटकका लागि उत्तरी मकवानपुर क्षेत्र उपयुक्त गन्तव्य मानिन्छ। दामन भ्यू टावरबाट नेपालका आधा दर्जन अग्ला हिम चुचुरा सहजै अवलोकन गर्न पनि सकिन्छ। काठमाडौँ, तराई र भारतका पर्यटकका लागि नजिकको गन्तव्य भएकाले गर्मी छल्न पर्यटकहरूको चहल पहल बढेको स्थानीयको भनाइ छ।
तराईबाट अथवा काठमाडौँ लगायत क्षेत्रमाबाट पनि झट्टै तुरुन्तै आइपुगिहाल्न सक्ने, जस्तै ऋषेश्वर मन्दिरको चाहिँ दर्शन गर्नको लागि चाहिँ यही समय चाहिँ अझ बढी उपयुक्त भन्ने हिसाबले गर्मी छल्नको लागि एक दुई दिन बसौँ भन्ने हिसाबले पनि विशेष गरेर चाहिँ अब छिमेकी राष्ट्र भारतदेखि लिएर तराई, काठमाडौँ लगायतका चाहिँ पर्यटकहरू अहिले आउने क्रम बढ्दो।
थाहा नगरपालिका, मार्खु, कुलेखानी, चितलाङ क्षेत्रका विभिन्न क्षेत्रका पर्यटकीय पूर्वाधार विकासका लागि यहाँका स्थानीय र व्यवसायीले ठूलो लगानी गरेका छन्। जिल्लास्थित स्थानीय निकायले पनि पर्यटन प्रवर्धनका लागि काम गरिरहेको छ। थोरै लगानीमा राम्रो पर्यटकीय गन्तव्य बन्न सक्ने यस क्षेत्रलाई प्रवर्धन गर्नुपर्ने पर्यटकको भनाइ छ।
पर्यटन मन्त्रालयका अधिकारीहरूले यो ठाउँलाई निश्चय नै जगेर्ना गर्नुपर्ने र यसलाई प्रमोट गर्नुपर्ने, यो ठाउँको आन्तरिक पर्यटनको विकासका लागि र बाह्य पर्यटनको लागि विकासका लागि समेत सरकारहरूले समयमै ध्यान दिन जरुरी रहेको।
सरकारले भूकम्प र नाकाबन्दीका कारण थलिएको पर्यटन क्षेत्रको प्रवर्धनका लागि योजना बनाइरहेको अवस्थामा नजिकका गन्तव्य दामन पालुङ क्षेत्र पर्यटन प्रवर्धनको उपयुक्त विकल्प बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि हेटौँडाबाट रूपेश दुलालको रिपोर्ट।